नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अध्यादेशले मुलुकको मूल राजनीति पेचिलो बनेको छ। अधिवेशन के हुन्छ, संसदको अधिवेशन के हुन्छ, सत्ता पक्ष र प्रतिपक्ष आम्ने सामने हुने देखिएको छ। संविधान संशोधनको विषय पनि पेचिलो बन्ने अवस्था देखिएको छ। कंग्रेस एमालेको गठबन्धन बन्दाखेरि संविधान संशोधनको विषयलाई पहिलो प्राथमिकतामा राखे पनि सरकार बनेको 6 महिना पार गरिसक्दाखेरि पनि संविधान संशोधनको विषयमा अहिलेसम्म कुनै ठोस पहल हुन सकेको छैन र संविधान संशोधनको विषय निकै पेचिलो हुनु पनि देखिएको छ। त्यसकारण अहिलेको समग्र केपी शर्मा ओली नेतृत्वको सरकार, मुलुकको अर्थतन्त्र र बाह्य शक्तिको भूमिका र भू राजनीतिको चपेटा, आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तु अध्यक्ष यो अहिले देखिएको अध्यादेशको विषय पनि निकै पेचिलो बन्दैछ र सामाजिक सञ्जालसँग जोडिएको अध्यादेशको विषयसँगै सामाजिक सञ्जालसँग जोडिएको विधेयक पनि यतिखेर चर्चाको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ कूटनीतिज्ञ, पूर्व मन्त्री, भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्य। यहाँलाई स्वागत छ।
धन्यवाद छ, ठिक छु।
आराम हुन्छ? तपाईँ एउटा परिपक्व नेपाली राजनीतिमा अनुभव प्राप्त, मुलुक बुझेको र बाह्य शक्ति पनि बुझेको मान्छे। तपाईँले केही समय, लामै समय कम्युनिस्ट पृष्ठभूमि पनि मा बसेर काम गरेको, यो पछिल्लो केपी शर्मा ओली सरकारलाई चाहिँ तपाईँले कुन रूपमा लिनु भएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
केपी शर्मा ओलीलाई
ओलीको सरकार कुन रूपमा लिइरहनु भएको छ? कङ्ग्रेस एमालेको गठबन्धन र केपी ओलीको नेतृत्वको सरकार।
पहिलो कुरा त मैले धेरै कुरा बुझ्न बाँकी नै छ। संसार पनि बदलिँदो छ, अनिश्चिततातिर छ। नेपाल पनि चाहिने राम्रो दिशामा अगाडि बढ्ला भन्ने आश गर्दा गर्दै हामीले आश गरे अनुसार अगाडि बढ्न सकिरहेको छैन। राजनीतिक पार्टीहरूले आफ्नो कार्यकाल पुरा हुने गरेर सरकार सञ्चालन गर्न सक्लान् भने त्यो भएको छैन। मुलुकको चाहिने आर्थिक समृद्धि कुरा मात्रै भइरहेछ। त्यसैले बुझ्न चाहिने धेरै बाँकी छ। हाम्रा युवाहरू बाहिर जान तम्सिराख्छन्, हामीले यहाँ रोजगार दिन सक्दैनौँ। धेरै कुरामा हामी परनिर्भर भएका छौँ। जुन कुरामा हामी आत्मनिर्भर हुन सक्ने थियौँ त्यसमा पनि भएको छैनौँ। त्यसैले नेपाललाई बुझ्ने गरी बनाउनु पर्ने आवश्यकता रहेको छ। जहाँसम्म चाहिने अहिलेको सरकार छ, त्यो अहिलेको सरकार नेपालको आवश्यकता अनुसार नेपालमा चाहिने यसबीचमा भएका अस्थिरता, काम गर्न नसकेका अवस्था, निर्वाचनको अभिमत एउटा छ, सरकार चाहिने अर्कोले बनाउँछ। निर्वाचनबाट जे ठुला पार्टी देखिए सरकार बनाउने त तिनीहरूले नै थियो। त्यो नहुँदाफेरिको स्थिति, कुनै पनि सरकार जब चाहिने एक वर्षमै जान्छ उसले के काम गर्न सक्छ र? त्यसैले सरकारको स्थायित्वको निम्ति यो चाहिँ आवश्यक थियो, यो ऐतिहासिक आवश्यकता
कङ्ग्रेस एमालेको सरकार ऐतिहासिक आवश्यकता थियो।
थियो। र के भनेपछि यो सामान्य अवस्थामा आएको छैन, यस्तो अवस्थामा आएको छ जस बेला ठुला पार्टीहरूले सरकार नबनाएर चुनावमा धेरै कम भोट पाउने पार्टीहरूले सरकार बनाउन तम्सिने खेल्ने भन्ने भयो।
यसरी भनौँ, पुष्पकमल दाहाल प्रचण्डको माओवादी केन्द्र र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले नै सरकारको दायाँ बायाँ गरिरहेको थिए।
र एक अर्को चाहिने के भयो भनेपछि साना पार्टी हुनु प्रजातन्त्रको लागि राम्रो हो भन्ने चाहिने भाष्य सिर्जना गरियो। साना पार्टीहरू त हामी ठुलो पार्टी बन्छौँ, तिमीहरूलाई जित्छौँ र अनि सरकार बनाउँछौँ पो भन्नुपर्ने, सानै पार्टी खेलेर सरकार बनाउँछौँ भन्ने चाहिने अभ्यास त राम्रो होइन नि, प्रजातान्त्रिक होइन नि। त्यो पृष्ठभूमिमा आएको यो सरकार हो। त्यसैले यी दुईटा पार्टीको सरकार बन्नु एउटा चाहिने आवश्यकता, अनिवार्यता भइसकेको थियो। र यी दुईटा पार्टीले सँगसँगै मिलेर सरकार बनाउने जो निर्णय गरे त्यो निर्णय राम्रो हो र
तपाईँ यो निर्णयलाई कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको यो जुन खालको पछिल्लो निर्णय सरकार बनाउनेमा तपाईँ स्वागत योग्य भन्नुहुन्छ,
स्वागत गर्छु म। त्यो आवश्यकता
तर पुष्पकमल दाहाल प्रचण्ड चाहिँ के भन्छ भन्दाखेरि यो ऐतिहासिक भुल, सत्तामा अथवा संसदमा रहेका पहिलो र दोस्रो दल सरकारमा जाने, लोकतन्त्र र प्रजातन्त्रको बहस गर्नेहरू प्रतिपक्ष नै नहुने जस्तो गरी सत्तामा जानु, त्यही पनि पहिलो दल र दोस्रो दल, यो ऐतिहासिक भुल हो र यो भ्रष्टाचारीहरूको फाइल जोगाउने खेलको एउटा मेसो हो भनेर प्रचण्ड यतिखेर सार्वजनिक कार्यक्रममा अभिव्यक्ति दिइरहेका छन् मेची महाकालीमा।
उहाँलाई चाहिने तपाईहरूले धैर्य गर्न भन्नुहोस्, धैर्य गर्न भन्नुहोस्, ठुलो पार्टी बन्नुहोस् भन्नुहोस्।
हामीले
प्रजातन्त्रमा चाहिने फुच्चे पार्टीहरूले सरकार बनाउँदैनन्। जनताले जसलाई जे ठाउँमा दिन्छ त्यही ठाउँमा बस्ने गरेर चाहिने काम गर्नुपर्छ। बनाउने त जनमत जसको पक्षमा बढी छ उसैले बनाउने हो। त्यसैले सरकार बनाउने त दुई ठुला पार्टीहरूबाट नै चाहिने सरकार बन्ने हो, साना पार्टीहरूबाट बन्ने होइन। त्यो प्रजातन्त्र होइन।
यही प्रश्न मैले जोडेँ, यही प्रश्न माओवादी प्रचण्ड र प्रचण्डका मान्छेलाई मैले गरेँ। अस्थिर सरकार, अस्थिर कर्मचारी संयन्त्र भयो, विकासदेखि सबै मुलुकको संयन्त्र नै अस्थिर भयो। त्यसकारण थिर सरकारको लागि, थिर विकासको लागि कङ्ग्रेस र एमाले मिलेर सरकार बनाए। तपाईँलाई के को टाउको दुखाइ भनेको यो भ्रष्टाचारीहरू भ्रष्टाचारी मिलेर राति 12:30 बजे बनेको सरकार, यो गिरिबन्धु र भुटानी शरणार्थीका नायकले बनाएको सरकार, अब भ्रष्टाचारको फाइल बन्द गर्न तयार भएर आएका सरकारप्रति तपाईँहरूको यत्रो विश्वास भन्न मलाई प्रति जवाफ लगाए।
आफ्नो सरकार जाँदा फेरिको उहाँको चाहिने आक्रोश होला। कुन प्रजातन्त्रले दुईटा ठुला पार्टी मिलेर बनाएको सरकार भन्ने एउटा पक्ष होला। कुन प्रजातन्त्रमा चाहिने के भन्दा ठुल्ठुला पार्टी चाहिने पाखा लाग्ने र सानो पार्टीले प्रधानमन्त्री पाउने कुन प्रजातान्त्रिक पद्धति हो? जनताले आश नगरेको मान्छे प्रधानमन्त्री बन्ने कुन प्रजातान्त्रिक पद्धति हो? त्यसैले चाहिने के
मैले यही प्रश्न गरेको, यी दक्षिणी मुलुक भारतमा बीजेपी र कङ्ग्रेस मिलेर सरकार बनेको इतिहास पढ्नु भएको छ भनेर मलाई अर्को प्रति जवाफ लगाए।
बीजेपी र काङ्ग्रेस मिलेर सरकार बनेको भन्दाखेरि चाहिने म तपाईँलाई भन्छु, अनि उनीहरूको चाहिने सिट सङ्ख्या कति थियो, कति बेरसम्म चाहिने सरकार बनाए? यसै चाहिने के भनेपछि कोसँग सरकार बन्यो कोसँग बनेन भन्नुभन्दा पनि ठुलो पार्टीको स्थिति के रहेको छ भनेर हेर्ने हो। ठुलो पार्टी कहिलेकाहीँ चाहिने के भन्दाखेरि एउटा स्टप ग्यापको रूपमा केही महिनाको लागि बनिदिन्छन्, हुन्छ, तत्पश्चात फेरि ठुला पार्टी आउँछन्। त्यस्ता घटना विश्वमा देखिएका छन्। नेपालमै पनि साना पार्टीहरूले बनाए, जहिलेसुकै चाहिने त्यो एकदम हुँदै हुँदैन भन्दैन, तर यहाँ त नियमित प्रक्रियाले साना पार्टीहरूले खेल्ने, साना पार्टीहरू त सानै मात्रै भइराख्ने, उनीहरू त ठुलो हुनलाई प्रोत्साहन गर्न पर्यो, उनीहरू त ठुला पार्टी बन्न पर्यो, जनताले रुचाएका पार्टी बन्न पर्यो, जनताले भोट दिने पार्टी बन्न पर्यो। होइन भने त प्रजातन्त्रको त अर्थ आएन नि। निर्वाचनमा चाहिने एउटा जनताले अपेक्षा गरेका छन् काङ्ग्रेस अथवा चाहिने एमाले सरकारमा जाला भनेर दुईवटा ठुल्ठुला पार्टी चाहिने छन्, तिनीहरूलाई पन्छाएर तेस्रो पार्टी चाहिने, त्यो पनि धेरै तलको पछिको तेस्रो पार्टी 30%, अब झन्डै चौथो पार्टी।
झन्डै चौथो पार्टी, झन्डै रवि लामिछाने मुलुकको प्रधानमन्त्री बनेका।
त्यसै यो हामीले उहाँहरूलाई के भन्नुपर्छ भने तपाईँहरूले चाहिने हामी सरकार ढाल्छौँ भन्नु चाहिने यो नाजायज कुरा हो। वास्तवमा चाहिने के भन्ने यो गैर प्रजातान्त्रिक कुरा हो, संविधान विपरीत कुरा हो। सरकार ढाल्नलाई हामी चाहिने सरकारमा पुग्नलाई चाहिने ठुलो पार्टी बन्छौँ, जनताबाट विश्वास लिएर हामी चाहिने सबैभन्दा ठुलो पार्टी अथवा चाहिने बहुमतको पार्टी बनाएर सरकार बनाउँछौँ भनेर निर्वाचनको निम्ति तयार गर्नुहोस्, जनतामा जानुहोस्, भन्नुहोस्। तर के भन्दाखेरि सरकार बन्न पाएको छैन, 6 महिना भयो, 6 महिना के 3 महिनामा एकै महिनामा सरकार ढाल्छु, यो भयो, यो भ्रष्टाचार जोगाउने भयो, उनीहरूसँगै तपाईँले पटक पटक कहिले योसँग काम गर्नुभयो, कहिले उसँग काम गर्नुभयो, पटक पटक त उनीहरूसँगै काम गरे हो नि। त्यसैले हामीले साना पार्टीहरूलाई ठुलो पार्टी बन्न प्रोत्साहित गर्नुपर्छ, न कि साना पार्टीलाई चाहिने साना पार्टी हुँदाहुँदै चाहिने यहाँ केही दोहन गर्न सकिन्छ भन्ने भन्नुहोस्।
रवि लामिछानेको पार्टी ठुलो पार्टी बनोस्, माओवादी ठुलो पार्टी बनोस्, चाहे अन्य पार्टीहरू मधेस पार्टीका पार्टीहरू ठुलो पार्टी बनुन्, सरकार बनाउन्, यसमा त आपत्ति भएन नि। तर के भने भन्दाखेरि आफू सानै रहिराख्ने, भाग ठुलो खोज्ने त भएन।
फेरि यो सानो अङ्कलाई प्रचण्ड म्याजिक अङ्क भन्छन्। म्याजिक, जादुमय अङ्क। यो जादुमय अङ्क जतिखेर पनि काम लाग्छ। हिजो पनि बोल्दै थिए प्रचण्ड, केपी ओली नेतृत्वको सरकार हिँड्दा हिँड्दै ढल्छ, हाम्रो जादुमय अङ्क माओवादी केन्द्रको 32 सिटको फेरि यो जादु, फेरि मैले जादुको छडी चलाउने बेला आउँदैछ भनेर प्रचण्ड हिजो पूर्वतिर एउटा कार्यक्रममा बोल्दै थिए।
तपाईँहरू पनि प्रचण्डको खेलमा नअल्मलिनुहोस्। अनि उहाँलाई आफ्नो नेतृत्व जोगाउनु छ। उहाँकै पार्टीभित्र पनि चाहिने असन्तोषहरू भएका छन्। कहिलेदेखि उहाँ चाहिने पार्टी नेतृत्वमा हुनुहुन्छ
36-37 वर्ष भयो।
हो। अनि गर्दाखेरि के भन्दै मै हुन्छु, अनि यो छ, म सक्छु इत्यादि छु भनेर चाहिने आफ्नो अस्तित्व जोगाउनको निम्ति उहाँले चाहिने विभिन्न किसिमका चाहिने यी कुराहरू गरिराख्नु भएको छ।
यो प्रचण्डको पछिल्लो राजनीतिलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
प्रचण्डलाई ध्यान दिनुपर्ने अहिले आवश्यकता छैन,
ए, प्रचण्डलाई ध्यानै दिनुपर्ने अहिले आवश्यकता छैन।
आवश्यकता छैन। प्रचण्डजीले चाहिँ जे भनिराख्नु भएको छ त्यो चाहिने संसदीय प्रणाली विपरीत कुरा गरिराख्नु भएको छ। बिचैमा सरकार ढाल्ने भन्ने कुरा हुँदैन, किनभने शक्ति नै पुग्दैन। शक्ति नपुग्नेले सरकार ढाल्ने, त्यो पनि चाहिने सडकबाट सरकार ढाल्ने भन्ने संसदीय प्रणालीमा हुँदैन। त्यसले हामीले चाहिने यही चर्चा इत्यादि गरिराख्दाखेरि पनि अस्थिरतालाई मद्दत दिन्छ के। अनि त्यसैले यति समय प्रचण्डको निम्ति खर्च हुनु आवश्यक देख्दिनँ म,
यति समय प्रचण्डको लागि खर्चेर छलफल र बहस गर्नु आवश्यकता छैन।
आवश्यक देख्दै छैन। किनभने
तर प्रचण्ड यति मुरमुरिएका छन् कि कहिले के भन्छन्, कहिले के भन्छन्।
मुरमुरिने मान्छे हरेक मुरमुरिने मान्छेको पछाडि लाग्नुहुन्छ। तपाईँ त चाहिने के भन्नु भन्दाखेरि अरे बाबा सञ्चार माध्यम हो, सञ्चार माध्यमले चाहिने हेर्नु पर्यो कि भनेपछि अहिले शक्तिमा को छ, अहिले चाहिने जनताले कसलाई भोट दिएको छ, अहिले प्रजातान्त्रिक व्यवस्थामा ठुल्ठुला पार्टी को छन्, सङ्गठन कसको बलियो छ, विचार कसको प्रष्ट छ, यो पो हेर्नु पर्यो। राम्रोसित काम कसले गर्न सक्छ, गरेका छैन भनेपछि किन गरेनौ, यो किन गरे, यो त तरिका भएन भनेर उनीहरूको आलोचना गर्नु पर्यो।
मैले त्यही प्रश्न सोधेको, यो अहिलेको सरकार त भ्रष्टाचारको फाइल बोक्ने भारीहरूको दारी हो भने मलाई त
हेर्नुहोस्, म तपाईँको प्रश्नको जवाब दिन्छु।
यो प्रश्न दिनुहोस् त।
यस्ता उटपटाङ भन्दा बिना तथ्यगतका चाहिने प्रश्नको जवाब दिएर साध्य छैन, बुझ्नुभयो? यसमा चाहिने म समय खर्च गर्नु पनि आवश्यक ठान्दिनँ।
भनेपछि यो भ्रष्टाचारका कुरा जुन प्रचण्डले भाषणमा गर्दै हिँडेका छन्, यसो औचित्य छैन।
प्रचण्डले सरकार गिराउँछु भनेका छन्, त्यसको निम्ति म जे पनि बोल्छु भनेका छन्, यो त सबैले सुनिरहेको छन्।
अचम्म चाहिँ के भने प्रचण्ड भ्रष्टाचार विरुद्धको अब नाइके रे हुन सक्छ?
गलत। अब तपाईँलाई मैले भनिहालेँ नि, प्रचण्डलाई किन यति समय दिनुहुन्छ? अनि प्रचण्डले भनेको कुरा होइन, तपाईँले भनेको कुरा, तपाईँले मसँग के सोध्न चाहनुहुन्छ त्यो सोध्नुहोस् न। प्रचण्डले यस्तो भन्छन्, के भन्नुहुन्छ भने प्रचण्डसित विवाद गर्ने मेरो काम होइन कि। अनि किन भन्दाखेरि प्रचण्ड अहिले चाहिने
समाजवादी मोर्चा बनाइरहेछन्।
समाजवादी मोर्चा बनाउनुहोस् अनि चुनाव लड्नुहोस्, चुनाव लडेर ठुलो पार्टी बन्नुहोस्, त्यो त ठिकै छ नि त। मोर्चा बनाउनलाई त के आपत्ति छ र?
संसद खुल्दैछ, संसदमा सशक्त रूपमा प्रतिकार गर्ने र त्यो प्रतिकार संसदमा पुगेन भने सडकमा पनि निक्लिने भन्न प्रतिपक्षलाई एउटै कितामा ल्याएर प्रचण्ड पत्रकार सम्मेलन गरिरहेछन्।
प्रतिपक्ष सबैसँगै भएर पनि त चाहिने उहाँको शक्ति पुग्दैन नि, उफ्रेर त भएन नि।
पुग्दैन।
त्यसैले चाहिने तपाईँले टाउको नदुखाउनुहोस्।
भनेपछि यो सरकार हत्तपत्त ढल्ने अवस्थामा छैन।
टाउको जबसम्म चाहिने संसदमा बहुमत रहन्छ प्रतिनिधि सभामा, अनि सरकार त ढल्दैन नि, यो त संसदीय प्रणाली हो। यो सरकारको बहुमत छ, तपाईँ आफै भन्छ दुईटा ठुल्ठुला पार्टी मिलेका छन्, दुईटा ठुल्ठुला पार्टी मिलिसकेपछि बलियो बहुमत छ।
बलियो बहुमत छ।
अनि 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 यो सरकार कसरी ढल्छ? हल्ला गरेर हुन्छ, उफ्रेर हुन्छ,
प्रचण्डको 3 पुस्ते बल प्रयोग गर्दा पनि दायाँ बायाँ हुने अवस्था छैन।
उफ्रेर हुन्छ, जथाभावी बोलेर हुन्छ। अनि यो कस्तो अधैर्य हो, कस्तो अस्थिरता ल्याउने प्रयास हो।
त्यसैले चाहिँ नि के भन्ने भन्दाखेरि जुन वास्तविक तथ्य छ, जो देखिएको छ हो, तपाईँले चाहिँ नि यदि काङ्ग्रेसले म यो सरकार ढाल्छु भन्छ भने तपाईँले चाहिँ नि यो ढल्छ कि अर्थ रहन्छ।
त्यसको अर्थ रहन्छ, त्यसको अर्थ रहन्छ,
अनि होइन म काङ्ग्रेससित बस्दैन अब हुँदैन भनेर एमाले भन्छ भने त्यसको अर्थ रहन्छ।
त्यो अर्को अर्थ रहन्छ।
जब काङ्ग्रेस र एमाले मिलेर सरकार बनाइरहेछन्, उनीहरूको चाहिँ नि एकदम बलियो चाहिने बहुमत छ, अनि चाहिने के भन्दाखेरि फलानाले यो भन्यो, ढाल्छु भन्यो, यो भन्यो, के भन्यो भनेर चाहिने त्यो ती सबै हावादारी कुरामा चाहिने हामी अल्मलिने, हाम्रो अरू काम छैन।
पछि तत्काल काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा र केपी ओलीको मनमुटाव हुने अवस्था पनि छैन। कुनै त्यस्ता कारण र कारक पनि तपाईँ देख्नुहुन्न।
यो तत्काल चाहिने माओवादी पार्टी विघटन हुने अवस्था छ कि छैन?
जनार्दनले त च्यालेन्ज दिइरहेछन्।
होइन हो, त्यस्तै
विद्यार्थी सङ्गठनमा त उनले बलियो उपस्थिति देखाए निर्वाचनमा।
चाहिँ भोलि के के घटना हुन्छन् त्यो भोलिलाई छोडिदिनुहोस्। अनि अहिले तपाईँले के देख्नुहुन्छ भन्दाखेरि बलियो सरकार बनाउनुको निम्ति दुईटा पार्टी मिलेका हुन्, त्यसैले ती दुईटा पार्टी मिल्दासम्म यो सरकार ढल्दैन,
अब प्रचण्ड कुरा चाहिँ धेरै गर्न आवश्यकता छैन। प्रचण्डले जति भने पनि यो सरकार ओली र देउवाको मन मिल्दासम्म कसैको केही लाग्नेवाला छैन।
मिल्दासम्म यो सरकार छैन।
तर यो दक्षिणी मुलुक भारतको भ्रमणको निम्तो नआएको देख्दाखेरि चाहिँ के हो के हो भन्छन् एक थरी मान्छेले।
दक्षिणी मुलुक भारतकै चाहिने अमेरिकाकै चाहिने पनि केही जोड चल्दैन जबसम्म चाहिने हाम्रो प्रतिनिधि सभामा बहुमत भइरहेको छ। त्यसैले यसमा पनि टाउको दुखाउनु पर्ने आवश्यकता छैन।
पछि भारत भ्रमणको निम्तो केपी ओलीलाई आए पनि नआए पनि सरकारको विषयमा टाउको दुखाउनु पर्ने अवस्था छैन।
हो सरकारको अवस्थामा चाहिँ एकदम काङ्ग्रेस र चाहिने एमाले मिल्दासम्म नेपालको राजनीतिमा अर्को चाहिने कुनै पार्टी निस्केर चाहिने यिनीहरूभन्दा पनि ठुलो पार्टी भएर आयो भने त्यस बेला बेग्लै कुरा हो।
तपाईँ भारतको लागि पूर्व राजदूत बुझेको मान्छे।
यी दुईटा पार्टी ठुला पार्टी रहँदासम्म र यिनीहरू मिल्दासम्म अरू कसैको जोड चल्दैन।
केही समय अगाडि प्रचण्डले चुस्स द हिन्दू भन्ने पत्रिकामा अन्तर्वार्ता दिएर केपी ओलीलाई इङ्गित गर्दै केपी ओली चाइना कार्ड खेल्दैछन्, अलिकति चासो राख्नु है भन्न सङ्केत गरे। तिनले के भन्न खोजेको, त्यसको असर अझै पनि देखिरहेछ।
ए म भारत पक्ष हुँ है, भारतको बोली म बोल्न चाहन्छु, मलाई चाहिने मद्दत गर भनेर भारतसित सँगै हुन खोज्या होला। भारतले पनि प्रचण्डलाई चाहिने धेरै देखिसकेका छ। त्यसैले भारतले पनि नेपालमा जुन शक्ति बलियो हुन्छ, जुन प्रजातान्त्रिक हुन्छ उसलाई हेर्ला, जहिलेसुकै भारत पनि झुक्की त राख्दैन नि,
भनेपछि त्यो अन्तर्वार्ता, प्रचण्डको त्यो अन्तर्वार्ताले भारतको शासकहरूलाई भ्रम छर्न सक्दैन।
सक्दैन। किनभने प्रचण्डले भन्नुपर्छ र भारतले आफै चाहिने हेर्छ के गर्छ, चिनसँग नेपाल कति गएकोमा खुसी हुने, कति गएकोमा खुसी नहुने, कति किन चाहिने नेपाल चिनसँग चाहिने बढी सम्बन्ध भयो भन्ने भारतले बुझेको छैन र किन भयो? यदि नाकाबन्दी नभइदिया भएपछि चाहिने हुन्थ्यो। भारतले चाहिने धकेल्दै गएपछि हामीले त आफ्नो बाटो खोज्छौँ नि त, विकल्प त खोज्छौँ नि। एक दोस्रो कुरा चिन चाहिने द्रुत गतिले अगाडि बढिरहेको छ, विश्वको दोस्रो शक्ति भइसक्यो। त्यसकारण चिन छिमेकी मात्रै होइन, त्यो त महाशक्ति भइसक्यो। महाशक्तिसँग त हामीले अमेरिका त्यति टाढा रासँग त हामी सम्बन्ध राख्छौँ भनेपछि यही नगिचको चिनसँग सम्बन्ध राख्दैनौँ। त्यसैले चाहिने के भन्ने भन्दाखेरि यसमा प्रचण्डले चाहिने मेहनत नगरे हुन्छ अनि भारतलाई चाहिने हेर यो चिनसँग मिल्न थाल्यो भनेर
भनेपछि एउटा वरिष्ठ कुटनीतिज्ञ, पूर्व मन्त्री, लामो राजनीतिक अनुभव भएको, भू राजनीति बुझेको निलाम्बर आचार्यले प्रष्ट भनिदिनु भयो कि प्रचण्डलाई सत्तामा जाने दाउपेचमा धेरै समय खर्च नगर्नु, त्यो बेअर्थ रहन्छ।
जनतामा जानुहोस्, जनताको विश्वास जित्नुहोस्, ठुलो पार्टी बन्नुहोस्, त्यसको चाहिने अर्थ रहन्छ।
पार्टी बनाउनुहोस्, तपाईँको शुभकामना सहित।
होइन, प्रचण्डप्रति मेरो चाहिँ उहाँको जनयुद्ध भनिएको चाहिने हिंसात्मक आन्दोलनप्रति मेरो आपत्ति थियो, अहिले पनि छ।
हो,
तर अनि माओवादी चाहिने सोचाइ काम माओवादी चाहिने व्यवस्था ल्याउँछु भनेपछि आपत्ति छ।
होइन, प्रजातान्त्रिक व्यवस्थामा आउनुहुन्छ, गर्नुहुन्छ भनेपछि ठुलो पार्टी हुनुहोस्, प्रजातान्त्रिक सरकार चलाउनुहोस्, शुभकामना छ।
मैले यही प्रश्न सोधेको केही साथीहरूलाई, माओवादी निकटका साथीहरूलाई, 27 कम्युनिस्ट छोडेको 27 वर्ष पछाडि निलमन आचार्यलाई भारतको राजदूत बनाइदिए केपी ओलीले, त्यसकै पक्ष पोषण गरेका होलान् भनेर मलाई जवाफ दिए।
उहाँहरू माओवादी हुनुहुन्छ, किनभने म माओवादीको विरोधमा जहिलेसुकै रहेको छु। अनि भारतको राजदूत हुनुभन्दा पनि अघि, नेपालमा चाहिने बहुदलीय व्यवस्था आउनुभन्दा पनि अघि, पहिलेदेखि नै चाहिने माओवाद चाहिने बाटो होइन, ठिक बाटो होइन भनेर रहिआएको हुँ। त्यसैले उहाँहरूले चाहिने राजदूत बनाइदिया हुन। मलाई त शेरबहादुरले पनि राजदूत बनाइदिए नि त, मलाई त चाहिने उसले सभापति बनाइदिए नि, गिरिजाप्रसाद कोइरालाले। अनि त्यसैले के बापत र के भनेर चाहिने भन्ने कुरै छैन। जस बेला म राजदूत भएँ त्यस बेला त प्रचण्ड नै सरकारमा थिए, केपी ओली प्रधानमन्त्री भएपछि
केपी ओली प्रधानमन्त्री, केपी ओलीको सहयात्री प्रचण्ड थिए।
प्रचण्ड थिए। अब त्यसैले के भन्ने भन्दाखेरि मन पर्दै जसलाई जेसुकै चाहिने गन्दा चाहिने आरोप लगाइदिएर त हुँदैन नि, कसले पत्याउँछ?
प्रचण्डको राजनीतिक भविष्य तपाईँ अब के देख्नुहुन्छ एक लाइनमा? त्यसो अर्को प्रश्न सोध्छु म।
प्रचण्डमा एउटा खुबी छ, हेर्नुहोस्, खुबी छ, उनले आफूलाई जहिलेसुकै चर्चामा राख्न सफल भएका छन् र हाम्रा सञ्चार माध्यमहरूले पनि प्रचण्डलाई धेरै मद्दत गरेका छन्, अहिले पनि मद्दत गरिरहेका छन्, तपाईँले पनि मद्दत गरिराख्नु भएको छ चर्चामा ल्याउन, हो कि हो?
चर्चामा ल्याउनको लागि चाहिँ प्रश्न मार्फत
त्यसैले के भनेपछि अरे बाबा उहाँ त परीक्षित भइसक्नुभयो, उहाँले सरकार चलाइसक्नुभयो पटक पटक, अनि र उहाँले कति भ्रष्टाचार उन्मूलन गर्नुभयो, कति चाहिने भ्रष्टाचार बढावा दिनुभयो, सबैले देखेकै छन्। अब गर्दाखेरि चाहिने फेरि प्रचण्डकै चर्चा गर्नुहुन्छ। प्रचण्ड ठुलो पार्टी बनेर आइसकेपछि ठुलो पार्टी बन्यो भन्नुला, त्यस बेला उहाँका सम्भावना बढ्लान्, सरकार बनाउन सक्नुहुन्छ, सरकार ढाल्न सक्नुहुन्छ भन्ने त्यस बेला कुरा गर्नुला। अहिले चाहिने कोही उभिएर हल्ला गर्छ भन्दैमा हामीले पनि त्यसैमा पछाडि दौड्नुपर्छ र पर्दैन नि।
मैले प्रचण्डको राजनीतिको सुदूर भविष्यको मात्रै प्रश्न सोधेको हुँ।
हेर्नुहोस्, प्रचण्डको राजनीतिको अहिलेकै चाहिने उहाँले स्टाइल अपनाउनु हो भने छैन। अनि उहाँले चाहिने बलियोसँग संसदीय व्यवस्थामा आफूलाई चाहिने ढाल्नुभयो, त्यसप्रति प्रतिबद्ध रहनुभयो र जनतामा गएर काम गर्नुभयो भनेपछि राजनीतिक भविष्य हुन्छ नि। जनताले चाहिने, किनभने उहाँले त 10-10 वर्षसम्म चाहिने धैर्य गरेर गर्नुभयो। त्यस्तै धैर्य अब चाहियो कि 6 महिनामा, 1 वर्षमा, 2 वर्षमा चाहिने अधैर्य भएर उफ्रिने होइन। अनि धैर्य साथ चाहिने आफ्नो पार्टी बनाउन, सङ्गठन बनाउन, जनताको मन जित्न लाग्नु पर्यो 2-4 वर्ष। अनि म जनतामा जितेर बहुमत ल्याएर मात्रै सरकार ढाल्ने र सरकार बनाउने कुरा गर्छु, यसरी गर्दैन। म चाहिने निर्वाचन मार्फत मात्रै आउने हुँ भनेर त्यो अडान साथ जानुभयो भने त भविष्य हुन्छ नि त, किन नहुने? उहाँको हुन्छ, रविको हुन्छ, बालेनको हुन्छ, अरूको हुन्छ, अरूको हुन्छ, हुन्छ, किन नहुने
यो अध्यादेश मार्फत केपी ओलीले शासन गर्न खोज्दैछन् जस्तो देखिन्छ।
भन्नुहोस्।
यो अध्यादेशप्रति तपाईँको धारणा के छ?
केपी ओलीले किन यो बोलाएका होलान् अहिले अधिवेशन? अध्यादेश मार्फत गर्नेले त अध्यादेशै मार्फत चलाउनु पर्ने नि,
त्यो चाहिँ अचम्म भयो। संसद पनि आह्वान गरियो र अध्यादेश पनि जारी गरियो।
अनि भन्नुहोस् न, किन त्यसैले त यदि अध्यादेश मार्फत तपाईँले अतिरञ्ज होइन त सुन्नुहोस् न,
संसदबाटै टुङ्गाइदिएको भए भइहाल्थ्यो, किन अध्यादेश चाहिन्छ भन्छन्।
संसदमै जान्छ, फेरि पनि संसद त बोलाउनुमा संसदमै जान्छ, संसदले चाहिँ त्यसलाई स्वीकार गरे भयो, त्यसलाई अस्वीकार गरे भयो, संसदको हातमा छ नि त। त्यसैले चाहिँ नि के भन्नु, संसद यदि चाहिँ नि अध्यादेश मार्फत नै गर्ने हो भने त संसदै चाहिएन नि, अतिरञ्जित त गर्नु भएन नि। संसदै चाहिने बोलाउँदैनन्, संसद मार्फत नै गर्दैनन्, संसदमा ल्याउँदै ल्याउँदैनन् भन्ने मात्रै संसदै बोलाउने थिएनन् नि। त्यसैले
यदि अध्यादेशबाटै मुलुक चलाउने ध्येय
हो अध्यादेश मार्फत नै शासन गर्न थाले। एउटा कुरालाई लिएर दुई चारवटा चाहिने घटनालाई लिएर चाहिने सयौँ घटना सर जहिलेसुकै यस्तै हुन्छ भनेर देखाउने प्रवृत्ति त अतिरञ्जना भयो नि त, अतिशयोक्ति हो नि त, यो त हल्ला गर्ने कुरा भयो नि त।
त माधव नेपालले के भन्यो भने अध्यादेश ल्याए उस्तै पर्यो भने जबरजस्त, हुन त अदालतले एउटा आदेश दिएको छ, उस्तै पर्यो भने केपी ओलीले संसदै विघटन गरिछन् भनेर माधव नेपालले हिजो अस्ति तुस पोख्दै थिए।
होइन, त्यो त उहाँहरूले चाहिँ भन्न सक्नुहुन्छ, विरोधको उसमा, आक्रोशमा, आवेशमा के के भन्न सक्नुहुन्छ, तर त्यसलाई पत्याइहाल्नुपर्ने जरुरी छैन नि त।
भनेपछि अध्यादेश नाजायज चाहिँ होइन।
अध्यादेश सकभर अध्यादेश ल्याउनु हुँदैन, सकभर अध्यादेश ल्याउनु हुँदैन, किनभने अध्यादेश चाहिँ अत्यावश्यक पर्दाखेरि तत्काल केही गरेर आवश्यक देखिएमा ल्याउने कुरा हो, त्यसलाई संविधानले स्वीकार गर्छ। तर के भनेपछि म अध्यादेश ल्याएर चाहिने बनाउँछु भनेर जहिलेसुकै यो चाहिने अभ्यास गरिराख्नु त्यति राम्रो होइन। त्यसैले सकभर अध्यादेश नल्याउने गरेर काम गर्नुपर्छ।
ठ्याक्कै अहिले ओलीले ल्याएका अध्यादेशप्रति तपाईँको धारणा के छ?
अहिले चाहिने अध्यादेश चाहिने उहाँहरूले ल्याउनु भयो। यो अध्यादेश अब चाहिने अधिवेशन बोलाइएको छ, यो अधिवेशनमा चाहिने अगाडि बढ्ला। अनि अध्यादेश मार्फतको प्रक्रियामा नगइदिएको भए राम्रो हुन्थ्यो। अध्यादेश आएका छन् भनेपछि पनि संसदलाई चाहिने छल्न सक्ने अवस्था छैन, संसदमै जान्छ।
तर फास्ट ट्र्याकमा छलफल गर्ने, फास्ट ट्र्याकमा प्रवेश गर्ने भनेर अब केपी ओलीले त्यो खालको तयारी गरिरहेछन्, त्यो देखिन्छ।
होइन, फास्ट ट्र्याकमा कहिलेकाहीँ गर्न आवश्यक लागेपछि चाहिने अपवादको रूपमा गर्न सकिन्छ, नसकिने होइन। तर फास्ट ट्र्याकलाई नै रुचाउने हो भने त कहाँ पुगिन्छ चाहिने त, संसदीय व्यवस्था त धरापमा पर्छ। त्यसैले जहिलेसुकै फास्ट ट्र्याकको पछाडि लाग्नु हुँदैन। अनि प्रक्रिया चाहिँ प्रजातान्त्रिक प्रक्रिया त
भनेपछि निलामन आचार्यको केपी ओलीलाई चाहिँ यो सुझाव छ कि सकभर
सकभर तपाईँ फास्ट ट्र्याकको नाममा चाहिने प्रजातान्त्रिक प्रक्रिया चाहिने कहीँ चाहिने भन्दा बाहिर गयो कि भनेर हेर्नुला। प्रजातन्त्र भनेको प्रक्रिया पनि हो, प्रक्रियामा ढिला हुन्छ। जति चाहिने के भन्ने भन्दा फेरि एउटै मान्छेले निर्णय गर्ने प्रक्रियामा भटाभट चाहिने ट्रम्पले निर्णय गरिदियो, विश्वभरि तहल्का मचाइदियो। अनि प्रजातन्त्रमा संसदीय प्रणालीमा त्यसो हुँदैन, संसदीय प्रणालीमा समय लाग्छ। अनि त्यो समय चाहिँ
अहिले मैले प्रश्न उठाएको थिएँ नि भारतको भ्रमणको विषयमा, बोलाउँछ केपी ओलीलाई उनको कार्यकालभित्र भारतले भ्रमणको निम्तो दिन्छ?
नेपाल र भारत चाहिने नगिसका मित्र हुन्, छिमेकी पनि हुन्, धेरै लामो सम्बन्ध रहेको छ, धेरै व्यापक सम्बन्ध रहेको छ। जनता जनता बिचको त जनस्तरको सम्बन्ध त चाहिने धेरै ठुलो छ, धेरै व्यापक।
तर केपी ओलीसँग चाहिँ बीजेपी रिसाइरहेछ भन्छन्,
अनि केपी ओलीसँग त अस्ति भर्खर भेट भयो होइन र? केपी ओलीसँग मोदीको कतिपटक भेट भयो। त्यसरी कहिले केही कुरामा रिसायो होला नि, एकछिन रिसाउँछन्, अर्को छिन फेरि कुरा गर्छन्। अनि भारतसँग हाम्रा केही कुरामा कुरा मिलेका छैनन्, केपी ओलीको मात्रै होइन कि नेपालकै कुरा मिलेका छैनन्। अनि हामी ऊ गरिरहेको छौँ भारत, तर भारत त हाम्रो मित्र हो, छिमेकी हो, धेरै सहयोगहरू रहेका छन्।
निम्ता आउँछ केपी ओलीलाई? अलिक त भ्रम परेको छ यहाँ।
नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीका बीच, भारतको प्रधानमन्त्रीले 17 वर्षसम्म नेपाल भ्रमण गरेनन्, तर चाहिँ नेपाल र भारत सम्बन्ध बिग्रिरह्यो 17 वर्षसम्म रहेन नि सम्बन्ध। र
नरेन्द्र मोदीले चाहिँ फेरि निरन्तर पनि गरे,
अनि मोदी आएन,
आक्राई पनि गरे।
आए गरे। त्यसैले चाहिने के भन्दाखेरि कहिले चाहिने भेट भ्रमण भएका छन्, कहिले भएका छैनन्। अनि यहाँको सञ्चार माध्यमहरूमा एउटा चाहिने बहुत खुबी के छ भनेपछि विकास सम्बन्धी, त्यसपछि चाहिँ अर्थतन्त्र सम्बन्धी र सुशासन सम्बन्धी मुद्दाहरूमा भन्दा यस्तै चाहिने के भन्दा एउटा उपाय छैन, यसैलाई चाहिने चर्काएर अगाडि बढ्ने प्रवृत्ति देखिन्छ। अनि के भनेपछि निम्तो चाहिने पाएनन्, अनि निम्तो बाबै जाने थिए र त्यसकारण चाहिँ चिन गए। पहिलो भ्रमण भारतमा नै हुन्थ्यो, अनि पहिलो भ्रमण भारतमा भएन, त्यही केही त ऊ छ भन्ने यसको अर्थ कहिल्यै भ्रमण हुँदैन, यो भयो खतम भयो, यो भयो भन्ने त छैन, होइन, त्यसो होइन।
मैले भूराजनीतिको प्रसङ्ग उठान गरिहालेँ। यो ट्रम्पको पुनः आगमनले नेपाललाई कस्तो असर पार्ला? तपाईँले बुझेको मान्छे, धेरै मान्छेलाई भ्रम परेको छ, लाखौँ मान्छे नेपालीहरू अमेरिकामा बस्दै आएका छन्, त्यो तरङ्गित भएको छ, हुन त विश्व नै तरङ्गित भएको छ, त्यसको प्रभाव र दबाव नेपाललाई चाहिँ कस्तो पर्ला?
नेपाललाई चाहिँ यसको प्रभाव त्यति राम्रो पर्छ भन्ने देखिँदैन, अनि नेपाललाई यसको असर पर्छ। तर नेपालले एउटा शिक्षा के लिनुपर्छ भनेपछि नेपाल चाहिँ अब आफ्नै खुट्टामा उभिने गरेर अगाडि बढ्नुपर्छ। कसैको दया माया चाहिँ हामीले चाहिँ काम गर्छौँ भन्ने होइन, सहयोग लिने हो। सहयोग लिँदाखेरि पनि आफ्नो खुट्टा बलियो हुने गरेर लिने हो। त्यस कारणले चाहिँ नेपाल आत्मनिर्भरताको बाटोमा अगाडि बढ्नुपर्छ, आफूलाई आफ्नो खुट्टामा आर्थिक रूपले पनि उभ्याउनुपर्छ, प्राविधिक रूपले पनि उभ्याउनुपर्छ। त्यसैले ट्रम्पले त्यो शिक्षा त दिलान् एक। अर्को चाहिने के भन्दाखेरि हामीले प्रजातान्त्रिक परिपाटीबाट निर्णय गर्ने हो, तर निर्णयमा प्रजातान्त्रिक परिपाटीमा जति समय लाग्छ त्योभन्दा बढी ढिला सुस्ती गर्न पनि भएन हामीलाई चाहिँ।
यो रोकिएको अनुदानले अब युएसआइडीदेखि लिएर एमसिसीकै नै अत्तो पत्तो छैन, रोकिरहेछ।
त्यसो अहिले कति कति रोकिए, एमसिसी त रोकिया छैन भन्छन्, के हुन्छ थाहा छैन। अहिले चाहिँ असर परिसकेको छ, 3 महिनालाई त स्थगित भइयो नि कति काम हो, त्यसैले त असर पर्छ। अब कति नेपालीहरूलाई फिर्ता बोलाइदिन्छ, तर हामी चाहिने के टाउको दुखाउनु छ, अवैध रूपमा चाहिने त्यहाँ गएका छन् अनि नेपालीहरू होइन त लाखौँ चाहिने विदेशी
नेपालीहरू 50-60 लाख रुपियाँ तिरेर जङ्गलको बाटो भएर अमेरिका पुगेका छन् नेपालीहरू।
हो गएका छन् है,
र कस्ता ठाउँबाट भन्दाखेरि रुकुम रोल्पादेखि मान्छे पुगेका छन्।
हो त्यतिका पैसा दिएर अमेरिका गएको छन्।
अचम्म पो यो छ त।
अब उसले चाहिँ फिर्ता पठाइदिन्छ, अब गर्नुहुन्छ के, अमेरिका त पुगे। अब त्यसैले चाहिने के भने
भारतले के भन्नु पऱ्यो, हाम्रा नागरिकलाई हतकडी लगाएर पठाउनु पर्दैन, हामी नै जहाज दिएर पठाउँछौँ ल्याउँछौँ भन्ने अरू देशले पनि त्यो भनिरहेछन्। नेपालले पनि भन्नुपर्छ।
होइन, के छ भनेपछि अब अवैध रूपमा भएको छ, उसले चाहिने आफ्नो तिम्रा नेपालीलाई नेपाली नागरिक हुने पठाइदिन्छु भनेपछि नेपालीले आफूले लिन्छ, कुरै छैन त्यसमा त।
भारतले चाहिँ अन्तर्राष्ट्रिय बेइज्जत हुन सक्छ भनेर हामी नै ल्याउँछौँ, चिन्ता नगर्नु भन्यो।
हामीले ल्याउँछौँ भन्ने कुरा चाहिँ नि त्यस्तै हो। किन भन्दाखेरि उसले पठाउने भनिसकेपछि उसले जसलाई पठाउँछ त्यसलाई ल्याउने त होला नि, हामी स्वीकार गर्छौँ भने हो कि त्यो हामी स्वीकार गर्छौँ, तिमीसित यसमा चाहिने सहयोग गर्छौँ अनि र हाम्रो चाहिने के भन्छ भन्सार चाहिने चर्को नपारिदेऊ भने हो कि त्यहाँ त व्यापारको कुरा पनि छ। यदि लिन मान्दैनौ भनेपछि तिमीबाट आउने सामानमा 10%, 20%, 50% कति चाहिने बढाइदिन्छु
बढाइसकेको छ अहिले त अमेरिकी प्रशासनले।
भन् हो। त्यसैले चाहिँ नि त्यो नगरिदेऊ अनि गर्छु भने अब ल्याउँछौँ।
हाम्रा नागरिक हामी आफै ल्याउन सक्छौँ,
तत्पश्चात चाहिँ नि जहाँ वैध भिजावाला छन् HB1 भन्ने त्यो काममा जाने भिजा चाहिँ त्यो कटौती नगरिदियो, त्यो जानी जाऊ भने हो कि त्यो सम्बन्ध चाहिँ बनाइराखौँ।
काममा जानेहरू।
बरु यो अवैध गएकाहरूलाई ल्याउनमा को कोलाई पठाउने भन्छौँ, हामी सहयोग गर्छौँ भनेका हुन् भारतले।
नेपालले चाहिँ के भन्नुपर्छ? नेपालका पनि छन् नेपाली बसेका छन् अवैध रूपमा।
हेर्नुहोस्, पहिलो कुरा त भारतको जस्तो नेपाललाई प्रब्लम छैन।
छैन।
किनभने चाहिँ एकदमै चाहिने नेपाललाई ठुलै चाहिने मर्का परिहाल्ने भारतको जस्तो भन्ने छैन, तर नेपाललाई पनि असर पर्ने भए हुनाले उसले अमेरिकाले गरेका जुन जायज काम छन्, ठिकै छ भन्ने छ, वैध काम छन्, त्यसमा चाहिँ हाम्रा नागरिकलाई पठाइदिन्छौँ भने हामी के गर्नु, हामी लिन्छौँ, लिन तयार छौँ, त्यो त भन्नै पर्छ। र हाम्रो नियम कानुनले पनि यहाँसम्म कि नागरिकता छोडिसके पनि आउँछु भनेपछि हामीले लिनुपर्छ। नेपाली पहिले कुनै समय नागरिक थियो, अब चाहिने अहिले नेपालमा फिर्ता आउँछु भनेपछि हामीले लिनुपर्छ। तर समस्या के पर्छ भने यतिका नेपाली एकैचोटि आउँदा फेरि नेपाललाई समस्या पर्ने भएको हुनाले उसले चाहिने केही न केही नेगोसिएसन पनि गर्छ। त्यस्तो स्थिति आयो भने अहिले त्यस्तो स्थिति आउनेवाला छैन।
त्यस्तो भयानक र डरलाग्दो अहिले जुन खालको त्रसित अवस्था देखिएको छ त्यस्तो चाहिँ नआउन सक्छ, पर्छ।
असर त पर्छ,
तर
एकदमै सङ्कटै पर्ने गरेर नेपालमा स्थिति आउला भन्ने लाग्दैन,
आर्थिक सहयोगमा चाहिँ ठुलै असर पर्ला जस्तो देखिन्छ।
पर्छ नि त। अनि हामीले चाहिने के भन्ने भन्दाखेरि बडो चाहिने अनुदानै अनुदानबाट चाहिने काम गर्ने भने त ऋण लिएर पनि काम गर्नुपर्छ। यस्तो ऋण लिनुपर्छ कि त्यसबाट आम्दानी गरेर तिर्न सकियोस्।
कुरो यहाँनिर छ, यो हाम्रो त अनुदानभन्दा बाहेक केही नमाग्ने भनेर समेत भनिरहेछ, त्यस्तो पनि भनिरहेछन् यिनीहरूले।
त्यस्तो भने त्यो भएपछि त झन् त्यो त झन् हेप्छ नि। हामी त मागेर मात्रै हात पसार्ने मात्रै त हुँदैन, त्यो त ठिक होइन। हाम्रो स्वाभिमानले पनि दिँदैन। हामी त आफैले आर्जन गर्छौँ। बरु चाहिने हामीलाई सहुलियत दरमा लामो समयको निम्ति कम ब्याजमा ऋण देऊ, अनि हामीले भनेको चाहिने कामको निम्ति देऊ, अनि हामी कहाँ चाहिँ लगानी गर, उत्पादन गर, बेच। अनि
तर यिनीहरूले बिआरआई जो चिनिया प्रोजेक्ट बिआरआईमा चाहिँ अब न अनुदान न ऋण, केही पनि भन्न सकिरहेको छैन।
के छ भने अहिले त प्रोजेक्टको स्तर आएको छैन नि, कुन कुन प्रोजेक्टमा के भन्दाखेरि चाहिने अनि अनुदान होला, ऋण होला, जे होला। त्यसपछि अहिले त अनुदान पनि होइन, ऋण पनि होइन, ऋण लिन्छु भने पनि छैन, अनुदान दिन्छु भने पनि छैन।
के सम्झौता, के सम्झौता?
होइन, सहयोग गर्छौँ हामी, उ गर्छौँ र के के प्रोजेक्टमा हुन्छ हाम्रा चाहिने जस्तो होला चाहिने इन्फ्रास्ट्रक्चर, बाटोघाटो, हवाई मार्ग इत्यादि भन्ने, हाइड्रो पावर भन्ने नि होला।
हाइड्रो पावर।
त्यसैले ती प्रोजेक्टमा चाहिने यो कति अनुदान कति चाहिने ऋण भन्ने होला, अथवा चाहिने अनुदानै अनुदान होला अथवा ऋणै ऋण होला। त्यो त हरेक उसमा कति पैसा लाग्छ, कस्तो खर्च लाग्छ र कसरी त्यस खर्च जुट्छ त्यसमा नै काम होला। त्यसैले
अब परराष्ट्र मन्त्री डाक्टर आरजु राणा अनुदान भनिरहनु भएको छ। अब केपी शर्मा ओली अनुदान पनि हो, ऋण पनि हो।
निश्चय गर्दै मलाई चाहिने अनुदान दिनुहोस् भन्दै हिँड्नु चाहिने नेपालको स्वाभिमानलाई दिन्छ। अनि
अनि त्यसपछि हाम्रो पासपोर्ट कमजोर भयो भनेर बोल्दै हिँड्छन्।
कसैले खरबौँ खरबौँको चाहिँ तपाईँलाई अनुदान दिने अनि उसले चाहिँ आफ्नो फाइदा नहेरेर तपाईँलाई हेप्ने नगरेर चाहिँ अनुदान दिन्छ।
ट्रम्पले प्रश्न भने अबको विश्वको सम्बन्ध कारोबारी सम्बन्ध हुन्छ भने, हिसाब किताबको सम्बन्ध हुन्छ भनिरहेको छन् उनले त।
अनि अब हुँदै हो नि, क्यापिटलिस्ट वर्ल्ड हो, अनि जताततै व्यापारको कुरा छ। तपाईँलाई कसैले किन निगाह गर्छ आफ्नो स्वार्थ नभएपछि, मलाई बताइदिनुहोस्।
गर्दैन।
अनि तपाईँ त्यो निगाहमा पालिने प्रयास गर्नुहुन्छ। अनि तपाईँ दोस्रो दर्जाको चाहिँ नागरिक, दोस्रो दर्जाको देश बनाउन चाहनुहुन्छ नेपाललाई? हुँदैन नि।
अनि पासपोर्ट कमजोर भयो भने कोलाहल गर्छन्। अनि यिनीहरू हो।
त्यही त। त्यसैले हामी चाहिँ नि आफ्नो स्वाभिमान बढाउनेतिर जानुपर्छ, आफ्नो बल बढाउनेतिर जानुपर्छ। अनि अब सरकार चाहिँ नि एक वर्षसम्म जान्न सक्नुहुन्न, अनि तपाईँ सरकार बलियो बनाउनुहोस्, जनतासँग सम्बन्ध बलियो बनाउनुहोस्, शासन राम्रो गर्नुहोस्, तब न हुन्छ। तपाईँको नैतिक बल बलियो पार्नुहोस्। त हामीसित सामरिक बल छैन, हामीसित आर्थिक बल छैन, हामीसित त नैतिक बल हुने हो।
छैन।
राम्रोसित काम गरिरहेका छौँ, नैतिक छौँ, अनि आफ्नो स्वाभिमानमा बस्छौँ, नियम सिद्धान्तमा बस्छौँ, अन्तर्राष्ट्रिय कानुनअनुसार कराई किन तोड्यौ भन्दाखेरि हामी बोलिदिन्छौँ, चाहे ठुलो देश हो चाहे सानो देश हो, हो कि भनेर भन्ने चाहिँ त्यो आफ्नो नैतिकता बलियो पार्नुहोस्। एक अर्को कुरा आफूलाई सक्षम पार्नुहोस्। अनि चाहे ठुलो देशका हुन् चाहे ठुला हुन्, अनि तिनीसँग चाहिँ बराबरीको हैसियतले कुरा गर्ने किसिमले सक्षम पार्नुहोस्, सुसूचित हुनुहोस्, तथ्यगत कुरा गर्नुहोस्, तर्कगत कुरा गर्नुहोस्। त्यो पो हो त।
यिनीहरूले बुझेका त छन् नि यी शासकहरूले।
किन नबुझ्नु, बुझ्या छन्, तर चाहिँ शासन भने पनि एउटा चाहिँ नसा हो कि। अनि एउटामा लागिसकेपछि यो शासनलाई जोगाउँछ भन्ने लागेपछि कतिपय कुरा चाहिँ बुझ्दा बुझ्दै पनि देख्दैनन्, एकोहोरिन्छ मान्छे। सत्ता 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 मात्रै सत्य हो, अरू सब भ्रम हो भन्छ।
अहिले प्रचण्ड रन्थिरहेछन् नि, पुरै रन्थनिया छन् प्रचण्ड।
अनि त्यो
कहिले के भन्छन् कहिले के भन्छन्। यदि मैले सत्ता नछोडेको भए केपी र शेरबहादुर देउवाले रामचन्द्र पौडेललाई महाअभियोग लगाउने तयारी गरेका थिए पनि भनेर बोल्दै थिए। भनेपछि सत्ता त्यति खतरनाक हुन्छ। तर सत्ताको स्वास्थ्यमा फेरि प्रचण्ड कुरा आयो, प्रचण्डलाई चाहिँ मजा लागिरहेछ। सत्ताको संसदीय सत्ताको स्वाद चाहिँ प्रचण्डलाई झन् मजा लागिरहेछ। हिजो प्रचण्ड यो संसदलाई अर्कै भन्थे, तर मजा उनी लिन चाहिरहेछन्।
त्यो चाहिँ नि उनलाई मजा पनि दिनुपर्ने थियो। किनभने भन्दाखेरि अब उनले त निर्णय त गरे हुन् नि, ठुलो निर्णय गरे हुन्। त्यत्रो 10 वर्षको युद्धलाई रोकेर अनि ती सबैलाई चाहिँ नि निशस्त्र पारिदिएर विघटन गरिदिएर, विघटन त भयो नि हो कि, गरिदिएर अनि उनी चाहिँ नि निर्वाचनको पद्धतिमा आए।
भयो,
गर्दाखेरि त एउटा ठुलो निर्णय त गरेका हुन् नि, शान्ति प्रक्रियामा आए।
आए।
त्यसैले त्यसमा एउटा ठुलो मोड त ल्याएको, जोसुकैले त यो निर्णय गर्न सक्दैन नि, होइन? त्यसैले उनले धम्की दिएर होस्, यो गरेर होस्, पहिलोपटक चाहिँ त ठुलो पार्टीको हैसियत पनि बनाए
64मा प्रत्यक्ष 121 सिट जिते।
हो, त्यही त।
अनि
अनि ठुलो पार्टीको हैसियत बनाए। त्यो त्यसैले चाहिँ अलिकति संसदीय अभ्यासको, निर्वाचन अभ्यासको चाहिने स्वाद नचाख्ने हो भने त उनले त्यत्रो ठुलो निर्णय गरेको त केही दिनु पर्यो नि उहाँलाई पुरस्कार।
पुरस्कार। यो संविधान संशोधन गर्छु भन्छन्, गर्छन् यिनीहरूले?
संविधानको समीक्षा गर्नुपर्छ, हेर्नुहोस् अभ्यासको कस्तो कस्तो अभ्यास र यो हो भनेर। तर यही रूपमा चाहिँ नि चल्न सक्दैन, किनभने भन्दाखेरि हामीलाई बलियो सरकार चाहिन्छ, प्रजातान्त्रिक रूपले बलियो र कम्तीमा चाहिने 5 वर्ष टिक्ने सरकार चाहिन्छ। एक निर्वाचनदेखि अर्को निर्वाचनसम्म सरकार जानुपर्छ। त्यो व्यवस्था कसरी गर्ने पार्टीहरूले सोच्नुपर्छ। सरकार बदलिने इत्यादि गर्ने कुरा निर्वाचन मार्फत नै होस्। अब कहीँ चाहिने के भन्दाखेरि कहीँ अप्रत्याशित घटना भइसक्दा फेरि बदलिनु बेग्लै कुरा हो, होइन भने सामान्य रूपमा यसरी बदलिने नहोस्।
तपाईँले बोलेको कुरा यी शासकहरूले पनि अलिकति सुन्छन्, नागरिकले पनि अलिकति विश्वास गर्छन्। तपाईँले बोलेको कुरा यो संविधान संशोधनमा के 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 संशोधन गर्नु पर्ला? एक थरी असन्तुष्ट पक्षहरू अझै पनि मधेस केन्द्रित दलहरू छन् केही। संविधान संशोधनमा ठ्याक्कै के के गर्दाखेरि यो संविधान अलिकति ट्र्याकमा आउँछ?
पहिलो कुरा त के भन्दाखेरि हामीले सरकारलाई निकै चाहिने कमजोर पार्ने गरेर केही व्यवस्थाहरू गऱ्यौँ। ती व्यवस्था कहाँ कहाँ छन् त्यो हामीले हेर्नुपर्छ।
त्यो चाहिँ
सरकार निरङ्कुश नहोस् भनेर पनि हामीले हेर्नुपर्छ। त्यसको निम्ति चाहिने हामीले संसदलाई पनि बलियो पार्नुपर्छ र न्यायपालिकालाई पनि बलियो पार्नुपर्छ र साथसाथै सरकारले काम निर्धक्कसित काम गर्न पाओस्, सरकार बलियो होस्, अनावश्यक शङ्का नहोस् भन्ने किसिमले पनि सरकारलाई बलियो हुने गरेर निर्वाचन पश्चात आइसकेपछि 5 वर्ष ढुक्कसित आफ्नो सोच अनुसार सञ्चालन गर्न सकोस्। सरकार बनाउने र ढाल्ने कुरा चाहिँ नि निर्वाचन माध्यमबाट मात्रै होस्, यही नै प्रजातान्त्रिक परिपाटी हो भन्ने कुरा बुझ्नु पर्छ।
संविधान संशोधन चाहिँ
त्यही भने
निर्वाचन प्रणालीलाई चाहिँ
त्यो गर्नलाई हामीले केही निर्वाचन प्रणाली हेर्नु पर्ला, केही चाहिने शासन प्रणाली कसरी सरकार बनाउने भन्ने प्रणाली हेर्नु पर्ला, अनि एउटा चाहिने यो एरियामा हामीले हेर्नुपर्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री शासकीय स्वरूप बदल्दाखेरि
त्यो त संसदीय प्रणाली विपरीत कुरा भयो, त्यो त तानाशाही बाटो भयो।
त्यो जानुहुन्छ कि हुन्न?
जहाँ जहाँ शासन देखिहाल्यौँ नि, दक्षिण कोरियामा देखिहाल्यौँ राष्ट्रपतिले के गरे, अमेरिकामा देखिहाल्यौँ राष्ट्रपतिले के गर्दा रहेछन्। त्यो चाहिने हामीले जनतालाई चाहिने कमजोर
एकचोटि प्र्याक्टिस गर्ने कि भनिरहेको छन् एक थरी मान्छेहरूले, सबै शासनको प्र्याक्टिस गरियो।
प्र्याक्टिस गर्ने नाममा चाहिने खाल्टोमा चाहिने देशलाई पार्न पाइँदैन, हाल्न पाइँदैन। हामी चाहिने के हुक्मी शासन र तानाशाहीबाट धेरै धेरै पीडित भइसक्यौँ। अर्को तानाशाही हामीले निम्त्याउनु हुँदैन। एक दोस्रो कुरा, हामी समावेशी भन्छौँ, के हुन्छ
समानुपातिक र समावेशी।
समावेशी भन्छौँ, अनि एउटा राष्ट्रपति भएपछि त राष्ट्रपति बहुमतले चुन्छ, सबै उसैले लिन्छ, अरू अरू कहाँ जान्छन् त? त्यसैले के भन्नु भन्दाखेरि समावेशी भन्ने अनि चाहिने बहुमतबाट जसले चाहिने ल्यायो त्यो नै सर्वेसर्वा हुने भन्ने कुरा त यो समावेशीमा सबैलाई चाहिने सरकारमा ल्याउने कुरामा पनि भन्ने भएन नि त अघि। त्यसैले
भनेपछि शासकीय स्वरूप र निर्वाचन प्रणाली यो समावेशीको विषयमा चाहिँ अलिकता अब चलाउनुपर्छ संविधानलाई चाहिन्छ।
होइन, समावेशी चाहिन्छ, समावेश चाहिन्छ, समावेशी आवश्यक पर्छ। अनि समानुपातिक चाहिने को अहिलेको स्वरूपलाई बदल्नुपर्छ।
समानुपातिक
समानुपातिक कहाँ कसरी गर्ने भन्ने छलफल गर्नुपर्छ। अहिलेको स्वरूपले के भयो भने समानुपातिक भन्दा त पार्टीका नेताहरूले आफ्ना नगिजकालाई चाहिने ल्याउने बाटो खोला
आफ्ना आफन्त र दाम भएकालाई।
हो। त्यो त चाहिने हामीले समानुपातिक त हामीले राजमार्ग खुला बाटो खुला ढोका सम्झेका थियौँ, अब त झ्यालबाट ल्याउन थाले। समानुपातिक भने त झ्याल जस्तो भयो। एक समानुपातिकहरूको प्रतिष्ठा पनि भएन, इज्जत पनि भएन, यिनीहरू त समानुपातिक भन्न थाले। त्यसैले समानुपातिकको स्वरूप चाहिने हामीले फेर्नुपर्छ।
राष्ट्रिय सभाको अध्यक्षको पनि बोझिलो भयो।
अध्यक्ष होइन, म त राष्ट्रिय सभा किन राख्या होला भन्छु,
ए राष्ट्रिय सभा नै किन राखेको?
म भन्छु, तर मैले भने नै लागू हुनुपर्छ भन्ने छैन। के हुन्छ,
तर तपाईँले भनेको अर्थ चाहिँ लाग्छ।
राष्ट्रिय सभा लाग यदि चाहिने हाम्रो दलीय व्यवस्था हो अनि दलीय व्यवस्थामा चाहिने जोसँग बहुमत हुन्छ, जुन पार्टीको बहुमत हुन्छ उसले गरे निर्णय लागू हुन्छ भनिकन भन्दाखेरि चाहिँ प्रतिनिधि सभाले पनि त्यही गर्ने, राष्ट्रिय सभाले पनि त्यही गर्ने भन्नु दुईवटा किन राख्या?
राष्ट्रिय सभाले पनि त्यही गर्ने।
त्यसैले चाहिँ नि गम्भीरता साथ सोचौँ, समीक्षा गरौँ भने यही हो, यही हो।
ए
यदि चाहिँ उसको स्वरूप हेरेर होइन उसलाई चाहिने एउटा प्रौढहरूको भनेर भन्छौँ हामी, त्यो यता 25 वर्ष दिएको छौँ, उता 35 वर्ष दिएको छौँ, यो प्रौढहरूको भन्ने भन्छौँ। आइडिया के हो भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचन प्रणालीबाट आएका हुनाले प्रतिनिधि सभामा चाहिने भिडको चाहिने दबाव पर्छ र कहिलेकाहीँ चाहिने उनले दबावमा चाहिने केही निर्णयहरू प्रतिनिधि सभाले केही बिल सक्छन्।
जस्तो पनि कानुन बनाउन सक्छन्।
त्यो हुँदाखेरि तिनीहरू प्रत्यक्षबाट हुँदैनन् राष्ट्रिय सभामा। त्यसैले उनीहरू प्रौढ गएर यो त देशलाई फाइदा छैन भनेर त्यस्तो बेलामा रोकिदिन सक्छन्। नियन्त्रण र सन्तुलन यसरी हुन्छ भनेर चाहिँ यो ल्याइएको हो। आवेशबाट गरिएका निर्णयहरू, दबावबाट गरिएका निर्णयहरू मतल्लो सभाले सच्याउन सक्छ भन्ने आशय हो कि। तर यहाँ त के भनेपछि त्यही दोहोरिने हो भने त बिना मतलब खर्च बढाउने आवश्यकता छैन। एक दोस्रो कुरा, हामीले यतिका सांसद चाहिने प्रदेश सभादेखि लिएर यो हाम्रो चाहिने मा यतिका राख्नुपर्ने आवश्यकता छ।
तीन तहको सरकारमा भनेपछि प्रदेशप्रति पुनर्विचार,
प्रदेशप्रति पुनर्विचार भन्नुभन्दा पनि अहिले जस्तो प्रदेश छ त्यो प्रदेश चाहिने को स्वरूपमा परिवर्तन चाहियो, किनभने प्रभावकारी भएन, खर्चिलो भयो, सरकार पनि के भने कहिले त फुटाएर प्रदेशमा पनि ठुलो धेरै मन्त्रालयहरू भन्ने भए। त्यसैले हो त्यो अभ्यासलाई हामीले गर्नुपर्छ र सम्भव भएसम्म प्रदेशको सङ्ख्या घटाउनतिर पनि जानुपर्छ।
जति जिल्ला त्योभन्दा बढी मन्त्रालय। सम्भव भएसम्म प्रदेश हटाउने कि सङ्ख्या घटाउने?
घटाउने किन भन्दा म प्रदेशको पक्षमा थिइनँ, म कसैले
हो, तपाईँले केही समय त्यसको अलिक त आलोचना गरेको मैले सुनिरहेको थिएँ,
हो म थिइनँ, तर के भन्दाखेरि सबै कुरा मैले भने त लागू हुँदैन नि त, किनभने देश भइसकेपछि त्यस्तो माग छ, अरूको चाहना छ भनेपछि त कतिपय कुरा समेट्नुपर्छ, अनि आफ्नै कुरा मात्रै चाहिने ठिक भन्ने बानी पनि त राम्रो होइन नि। त्यसैले आफू आफ्नो माग नभएपछि पनि त्यो कुरा आइसक्यो भने त्यसलाई इज्जत गर्नुपर्छ र त्यसलाई जोगाउनेमा पनि
तर कानुनै दिँदैनन् यिनीहरूले।
दिँदैन हो सुन्ने हो।
प्रदेश चलाउने पुलिस समायोजन गर्दैनन्, कर्मचारी समायोजन गर्दैनन्, शिक्षा ऐन बनाउँदैनन्।
त्यसैले के, त्यसैले अहिले बिल्कुल ठिक कुरा उठाउनुभयो।
अनि
त्यसैले अहिले जे प्रदेशको स्थिति छ, प्रदेशले किन काम गर्न सकेन, के भयो भन्ने समीक्षा गरेर यो स्थितिमा पनि परिवर्तन ल्याउनुको निम्ति संविधानमा के संशोधन गर्नुपर्छ, कानुनमा के संशोधन गर्नुपर्छ त्यो हेर्नुपर्छ।
पछि प्रदेशलाई पनि पुनर्विचार गर्नुपर्छ।
प्रदेशको कार्यबारे चाहिँ गर्नुपर्छ। प्रदेश हटाउने भन्ने मैले भनेको छैन है।
तपाईँ प्रदेश हटाउने होइन कि, तर प्रदेशको यो संरचना कानुनविहीनताको संरचना,
प्रदेशबारे चाहिने कसरी प्रदेशलाई चाहिने प्रभावकारी बनाउन सकिन्छ र कम खर्चिलो पार्न सकिन्छ। त्यस्तै आयोगहरू चाहिने यो मैले यतिका आयोग आवश्यक देखेको छैन,
यो संवैधानिक आयोगको पनि यत्तिका आवश्यकता छैन।
किन भन्दा सरकार छ, सरकारले काम गर्ने हो, अनि त्यसैले संसद छ, संसदका समिति छन्, तसर्थ चाहिने अत्यावश्यक कति हुन्छ न्यूनतम आयोग राख्ने हो। केही आयोग त आवश्यकै पर्छन्, जस्तो निर्वाचन आयोग त चाहिने महत्त्वपूर्ण आयोग हो, अख्तियार आयोग होला त्यही।
अख्तियार चाहिहाल्छ, महिला आयोग चाहिहाल्यो, मानवाधिकार आयोग चाहिहाल्यो, तर जात नै पिछेको आयोग छन् नि।
अनि तर के भन्यो भन्दा किन भन्दा हामीले आयोगबारे चाहिने पनि विचार
भनेपछि आयोग जति छन् 12-13वटा आयोग, यसप्रति पनि पुनर्विचार गर्नुपर्छ।
गर्नुपर्छ।
प्रष्ट विचार, यो पनि बोजिलो छ, यो पनि बोजिलो भएको छ मुलुकको लागि। सेवा सुविधा अनि
बोझिलो मात्रै होइन, के भनेपछि आवश्यकै छैन कि यो काम अरूले गर्दै हुन्छ कि, र केही चाहिँ नि अम्ब्रेला आयोगहरू हुन्छन्, धेरै आयोग नभएर एउटा आयोगबाट सबै काम गर्ने पनि हुन सक्छन्। त्यसैले यो आयोग यतिका आयोगको आवश्यकता छैन।
न्यायालय माथि पनि पुनर्विचारको कुरा उठाइरहेछन्।
न्यायाधीशहरूको नियुक्तिको प्रक्रियालाई पनि हामीले हेर्नुपर्छ।
र त्यसैले यो नियुक्तिको प्रक्रियामा जे हाम्रा चाहिने नियुक्ति गर्ने निकायहरू छन् ती निकायहरूलाई कसरी चाहिने हामीले सक्षम र राजनीतिक दबावविहीन पार्न सक्छौँ त्यो
तर अर्को पेचिलो प्रश्न चाहिँ पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा सक्रिय हुनको लागि लागिरहेछन्, छलफलमा छन्। यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ? सक्रिय हुन पाइन्छ कि पाइँदैन
संविधानले रोक्दैन।
व्यवहारले?
अनि त्यसैले के छ भने राजनीतिले चाहिने प्रत्येकले आफूलाई आफूले चाहिने विचार गर्ने हो। सकभर चाहिने के भन्ने भन्दाखेरि आफूले चाहिने राष्ट्रपति भएको बेला राम्रो काम गरे, मेरो प्रतिष्ठा माथि उठेको छ भन्ने हो भने त्यो प्रतिष्ठालाई जोगाइराख्नु राम्रो हुन्छ
यो चाहिँ कूटनीतिक जवाफ आयो।
हो। किनभने भन्दाखेरि जुन कुरा संविधानले रोक्दैन त्यो कुरालाई चाहिने के भन्ने पाउँदैनौँ भनेर म भन्न सक्दैन।
तर
तर चाहिने राजनीतिक रूपले राष्ट्रपति भइसकेको मान्छे राष्ट्रपति नै रहँदाखेरि बढी शोभनीय हुन्छ, बढी प्रतिष्ठा हुन्छ। त्यसैले चाहिने मुलुकको आवश्यकता के हुन्छ, स्थिति के हुन्छ, घटनाक्रम के हुन्छ, मान्छेको प्रवृत्ति के हुन्छ, ती धेरै कुराले रोल खेल्नेवाला छन्।
विद्यादेवी भण्डारीले त भेटघाटै सुरु गरिसक्नु भएको छ एमालेबाट सक्रिय राजनीति गर्ने।
होइन भेट
पुष्पकमल दाहाल प्रचण्डले उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई बैठकमै आमन्त्रण गरिदिए।
मैले तपाईँलाई भन्ने नि हो कि अनि राष्ट्रपति उपराष्ट्रपतिहरूले म राजनीति गर्छु भनेपछि कानुनले रोक्दैन। तर के भन्दाखेरि अब मलाई लाग्यो, मेरो इच्छा के भने राष्ट्रपति उपराष्ट्रपति चाहिने ले कुनै सामाजिक, कुनै देशको सबैको ऊ हुने विकासका कामहरू, कुनै एजेन्डामा ध्यान दिने, त्यसमा चाहिने आफूलाई व्यस्त पारे राम्रो होला। अनि यो चाहिने के भन्दाखेरि
यो त पुटिनको शासन त होइन नि, रसियाको शासन त होइन नि, कहिले राष्ट्रपति कहिले प्रधानमन्त्री।
यो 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 के भने राजनीतिक प्रतिस्पर्धाको राजनीतिमा चाहिने सकभर नआएको राम्रो होला भन्ने मलाई लाग्छ।
सकभर नआएको राम्रो सन्देश जान्छ। सेवा सुविधा सम्मानित पार्टीको अध्यक्षको प्रतिस्पर्धा गर्न खोजेपछि तर कानुन यसमा पनि संशोधनको आवश्यकता देखिएको छ।
हेर्नुहोस् कस्तो हुन्छ भन्ने भन्दाखेरि कैयौँ कुरा हामीले छोडिदिनुपर्छ, किनभने मुलुकमा के स्थिति पर्छ कसो पर्छ देखिँदैन। त्यसरी कैयौँ कुरा अभ्यास मार्फत सच्याउनु पर्छ।
अहिले ओलीहरू टु पार्टी सिस्टम र थ्रेसोल्ड 10% पुर्याउन सकिन्छ भनेर बहस गरिरहेछन्, तपाईँलाई के लागिरहेछ?
के भन्ने भन्दाखेरि 10% पुर्याउनुहोस् अनि अथवा अहिले 5% भन्छ, 5% पुर्याउनुहोस्। चिज के भन्ने भन्दाखेरि तपाईँले ठुला पार्टीहरूले जनताले जसलाई मत दिएका छन् उनले सरकार चलाउने चाहिने पद्धतिमा जानु पर्दछ। त्यसैले यो थ्रेसोल्ड सङ्घार चाहिँ नबढाएर पनि चाहिने त्यो बाटोमा जान सकिन्छ होला, हेरौँ
नबढाएर पनि जान सकिन्छ। अब अर्को चर्चाको प्रश्न चाहिँ यो सामाजिक सञ्जाल नियन्त्रण गर्ने विधेयक आइरहेछ, तपाईँको धारणा के छ अहिलेको युगमा?
सकिन्छ होला। नियमन गर्नुपर्छ।
नियमन होइन, नियन्त्रण पनि गर्न खोजिरहेछ।
सुन्नुहोस्, नियमन गर्नुपर्छ। नियमनको नाममा चाहिने अभिव्यक्ति स्वतन्त्रतालाई चाहिने चोट पुर्याउने काम गर्नु हुँदैन।
नियमन गर्न पर्छ तर नियन्त्रणको नियत राख्नु चाहिँ हुँदैन,
नियमन र व्यवस्थापन गर्नुपर्छ। त्यो त कानुन नियत मात्रै होइन, म नियत राख्दैन भन्दा भन्दै चाहिने कुनै ऊ बनाइदिनु, अर्को सरकार आउला उसले दुरुपयोग गरिदेला, जहिलेसुकै उही सरकार त बस्दैन, तपाईँको नियत ठिक होला रे।
बस्दैन।
त्यसैले नियम त यस्तो बनाउनु पर्छ कि दुरुपयोग गर्ने सरकार आयो भनेपछि पनि दुरुपयोग गर्न नपाओस्, हुनुपर्छ।
त्यो खालको व्यवस्था हुनु पर्यो। अन्तिममा एउटा प्रश्न, रवि लामिछाने न्यायिक हिरासतमा छन्, उनका नेताहरूले सांसदको पद निलम्बन गर्नु नै बेइमानी हो भनिरहेछन् र अर्को प्रतिशोध भनिरहेछन्, तपाईँ के भन्नुहुन्छ?
एउटा कुरा के छ भने रवि लामिछानेमाथि मुद्दा चलिरहेछ, त्यसैले यो मुद्दा चाहिनेले आफ्नो बाटो ल्याओस्, नलम्बिहोस्, जे निर्णय हुन्छ होस्। र कि रवि लामिछानेले सफाइ पाउलान् कि चाहिने आरोप प्रमाणित होला, त्यसपछि आफ्नो बाटो लिएला।
यहाँ राजनीतिक प्रतिशोध देखिन्छ।
एउटा राजनीतिक प्रतिशोध हुने गरेर काम गर्ने भएन, लम्ब्याउनु भएन। राजनीतिक मान्छे
अहिलेको यो गतिविधि हेर्दाखेरि देखिन्छ देखिँदैन?
हेर्नुहोस्, म अहिले केही भन्दैन, मुद्दा चलिराखेको बेला म अहिले केही भन्दैन, तर के भनेपछि राजनीतिक कारणले उनलाई दुख दिइराखेको छ भन्ने न जस्तो चाहिने एउटा घटना भयो। के भने उनले नमान्दा नमान्दै थाकेको इत्यादि भएको राति राति चाहिने दौडाइयो नि, अनि त्यो त राम्रो देखिएन नि, भन्ने देखेन नि, हो कि।
पोखरा पुर्याइयो, त्यो चाहिँ राम्रो देखिएन।
त्यसैले के भनेपछि राजनीतिक रूपले चाहिने उनलाई हैरान पारिरहेछ भन्ने चाहिने गर्न भएन। अनि मुलुकको कानुन त सबैलाई लागू हुन्छ, कानुनी को
परिपक्व छ यो पार्टी, यो रवि लामिछानेको पार्टी रवि,
परिपक्व भर्खर उदाएको छ, त्यही पनि चाहिने यति सिट ल्यायो, काम गरून्, मुलुकका विभिन्न मुद्दाहरूबारे प्रष्टसँग भनुन्। उनको त विभिन्न मुद्दाहरूबारे विचारधाराबारे अझ चाहिँ प्रष्टता आइसकेका छैन नि, प्रष्ट आउनु पर्यो।
त्यो चाहिँ प्रश्न आउनुपर्छ।
आउन् ठुलो पार्टी,
बालेन शाह र हर्क साम्पाङलाई के भन्नुहुन्छ?
उनीहरू त स्वतन्त्र हुन्, उनीहरूको पार्टी छैन, अनि उनीहरूले चाहिँ राम्रो काम गरिरहेछन्, राम्रो काम गरून्। अनि
बालेन र हर्कको कामको चाहिँ तपाईँ प्रशंसक अहिले।
सबै कामको नहोला, तर सामान्यतया चाहिँ नि उनीहरूले राम्रो काम गरिरहेछन्, काम गर्न दिनुपर्छ।
अन्तिममा तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ, तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ।
तपाईँ हाम्रै पालामा, तपाईँको पालामा त बन्ला पनि, मेरो पालामा बन्ने बाटोमा जान्छ यो मुलुक भन्ने विश्वास दिलाउन सक्छ।
ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ, नमस्कार।
आज हामीले विशेष गरी अहिले उठेका संविधान संशोधन अध्यादेश, केपी ओली सरकार र अहिलेको गठबन्धन लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ कूटनीतिज्ञ, पूर्व मन्त्री, भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।